So hello friends, welcome to my new video. आज हामी क्लास 12 को न्युमेरिकल सेक्सनबाट जुन इक्जाममा 5 मार्कमा सोध्ने गरिन्छ त्यो आज हामी धेरै धेरै नै सिम्पल वेमा सोल्भ गर्न गइरहेको छौँ। जुन क्वेसन यस्तो सोधेको हुन्छ, answer the following question on the base of given table. अनि यस्तो हामीलाई टेबल दिएको हुन्छ, यो दुईवटा कन्डिसनमा हुन्छ, एउटा हुन्छ पर्फेक्ट मार्केट कन्डिसनमा, एउटा मोनोपोलीमा हुन्छ, ठिक छ। सो यो धेरै नै सिम्पल हो, धेरैभन्दा धेरै सिम्पल हो। के के दिएको हुन्छ भने युनिट अफ गुड्स सोल्ड एउटा, अनि प्राइस दिएको हुन्छ, यो दुईवटा दिएको हुन्छ नि, यो तिनवटा निकाल्न भन्छ, या कुनै कन्डिसनमा यो दिइहालेको हुन्छ यो निकाल्न भन्छ, यो दुईवटा निकाल्न भन्छ, या यो दिइहालेको हुन्छ यो दुईवटा, केही प्रब्लम छैन। यसको फर्मुला हामी बुझ्यो भने जे सुक्कै दिए पनि हामी निकाल्न सक्छौँ, ठिक छ। सो फर्स्ट टोटल रेभिन्यू निकाल्नुपर्छ। यो म रेडले त्यो गर्दैछु, तर यसलाई निकाल्नुपर्छ, म भनिदिन्छु कसरी यो निकाल्नुपर्छ भनेर। यो पनि भन्छ निकाल्नको लागि। सो टोटल रेभिन्यूको फर्मुला हुन्छ टिआर, टोटल रेभिन्यूको फर्मुला हुन्छ price into quantity, price into quantity. यो जति र यो र यो जति छ नि यसलाई मल्टिप्लाई गरेर जति आउँछ नि त्यही हो हाम्रो टोटल रेभिन्यू, ठिक छ। सो त्यस्तै गरी 1 इन्टु 10 कति भयो 10, 2 इन्टु 8 कति भयो 16, 3 इन्टु 6 कति भयो 18, 4 इन्टु 4 कति भयो 16, ठिक छ। यसै गरी हामी टोटल रेभिन्यू निकाल्न सक्छौँ। त्यसै गरी मार्जिनल, अब हेर्नु अब के दिएछ भने मार्जिनल रेभिन्यू, ठिक छ। मार्जिनल रेभिन्यू एमआर, मार्जिनल रेभिन्यूको फर्मुला के हुन्छ भने change in total revenue by change in quantity, change in total revenue by change in quantity. अर्थात् यो जो छ नि, यो सिम्पल भाषामा के बुझ्नु तपाईँलाई थाहा छ, सिम्पल भाषामा मानौँ कि यसलाई T1 मानिदिउँ हामी, ल। यसलाई फर्स्टको जो छ नि, फर्स्टको रो, त्यसलाई हामी के गरौँ T1 मानिदिउँ, ठिक छ। अनि जस्तै यो T2 छ नि, T2 यो जस्तो फर्स्टको त सबको सिमिलर नै हुन्छ, यो 10 छ भने 10, यहाँ पनि 10, त्यो सिमिलर नै हो। तर यहाँ T2 देखि हेरौँ, यो T2 छ नि, मानौँ T, यसलाई मान्थ्यो टीले हामी रिलेट गरिदिउँ। T2 निकाल्नु छ भने हामी के गर्छौँ भने यो छ नि, योबाट यो माइनस गर्छौँ, ठिक छ। योबाट यो T2 minus T1, यो यसलाई T2 हामी लेट गरेछौँ। T2 निकाल्नको लागि के गर्नुपर्छ, यहाँ यसको T2 minus T1, ठिक छ। सिम्पल अर्थात् हामी बुझौँ, यो निकाल्नुको लागि योबाट हामी माइनस गर्नुपर्छ, मतलब कति भयो 16 माइनस 10 6, 18 माइनस 16 2, 16 माइनस 18 माइनस 2, यही हो सिम्पल बुझ्नु। त्यसको एक यो निकाल्नु छ नि, योबाट यो माइनस गरेर यो निकाल्नुपर्छ, सिम्पल। त्यस्तै गरी एभरेज रेभिन्यू भने के हुन्छ, एभरेज रेभिन्यूको फर्मुला हुन्छ, एभरेज रेभिन्यूको फर्मुला हुन्छ टिआर बाई क्यू, अर्थात् टोटल रेभिन्यू बाई क्यू। मतलब यो जति छ नि यसलाई यतिले डिभाइड गरिदिने। अब यो जस्तै 10 डिभाइड 1 कति भयो 10, ठिक छ। त्यसै गरी 16 डिभाइड 2 कति भयो 8, त्यसै गरी 18 डिभाइड 3 कति भयो 6, र 16 डिभाइड 4 कति भयो 4। अब एउटा कुरा तपाईँहरूले के ध्यान दिनुपर्छ भने यो र यो सेम छ, के छ सेम छ, यो दुइटै कन्डिसनमा सेम हुन्छ, मोनोपोलीमा पनि र के भन्छ तपाईँले पर्फेक्ट मार्केटमा पनि दुइटैमा सेम छ। सो फर्स्ट कन्डिसन हाम्रो कम्प्लिट भइहाल्यो, ठिक छ। फर्स्ट कन्डिसन कम्प्लिट। यसलाई तपाईँ जब इक्जाम बनाउनुहुन्छ यहाँ भिन्दै टेबल बनाएर यो सबै लेखेर तब गर्नुहोला, ठिक छ। अब सेकेन्ड कन्डिसनमा जाउँ। सेकेन्ड कन्डिसनमा के भनेछ भने draw average and marginal revenue curve from the complete table. यो टेबलबाट दुईवटा कुरा हामीले बनाउनु भन्छ, त्योमा पनि केमा के भन्छ कर्भमा, त्यो एउटा ग्राफ जस्तोमा, ठिक छ। के के भनेछ एभरेज अनि मार्जिनल रेभिन्यू। सो एउटा हामी ग्राफ बनाउँ, म रफली गरिरहेको छु, तपाईँहरू पेन्सिलले गर्नुहोला। यसरी एउटा लाइन खिचौँ, यसरी, ठिक छ। अनि यहाँ के लेख्नु तपाईँहरू इक्जाममा पनि एआर एन्ड एमआर, के एआर एन्ड एमआर। अनि यहाँ के लेख्ने, युनिट लेख्दा मजाले भइहाल्छ, युनिट मात्र लेख्दा युनिट, ठिक छ। सो अब के गर्ने, म यो स्केल लिएर तपाईँहरू पनि स्केल लिएर गर्नु अलिकति राम्रो हुन्छ।
चारवटा छ नि, म के भन्छ तपाईँको दुई दुई सेन्टिमिटरको ग्याप दिइरहेको छु ल। 1 2 3 4, 1 2 3 4, म 2 सेन्टिमिटरको ग्याप दियो, तपाईँहरूलाई जति मन छ त्यति दिनु होला। अनि यहाँ भयो 0.0, ठिक छ। त्यस्तै गरी यहाँ पनि म दुई दुई, यहाँ हेर्नु, अब यो जो हुन्छ नि यो त जति क्वान्टिटी दिएको छ त्यो अनुसारले हामी लेख्न सक्छौँ यो। अनि यो जो हुन्छ नि यो साइडको एआर एन्ड एमआर, यो यसको आधारमा लेख्नु कतिसम्म त्यो गएको छ, कति नम्बर ठुलोदेखि सानो छ, त्यसले हेर्नु 10सम्म मात्र छ। हामी लेख्न के सक्छौँ भने यसलाई पनि त्यो गरौँ, 2 4 6 8 10 12, ल यतिसम्म म गरियो। यसलाई 2 मानौँ, यसलाई 4 6 8 10 अनि 12, ठिक छ। म रफली गरिरहेको छु। अझै एउटा कुरा ध्यान दिनु बेला के छ भने यहाँ हेर्नु, यहाँ के छ -2 पनि छ, केमा मार्जिनल रेभेन्यू, सो हामीलाई -2 पनि गर्नुपर्छ। सो यसलाई हल्का अझै तल गरिदिउँ र यसलाई -2। अब यसलाई पोइन्टमा गरौँ। वानमा के छ भने वानमा के के भनेछ, एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू। एभरेज रेभेन्यू गएर 1 कति छ 10, सो 1 कहाँ गयो भने यसरी लिउँ 10मा, ठिक छ। त्यसै गरी 2 8मा, 2 8मा, ठिक छ। त्यसै गरी 3 3 छ 6मा, सो 6 कहाँ छ हाम्रो, 6 छ यहाँ, सो यहाँ लेखौँ 6। त्यसै गरी 4 छ 4मा, यसरी लेख्नुपर्छ ल। यसरी लेख्यौँ हामी। यो भयो हाम्रो के एआर। त्यसै गरी अब यो निकालौँ, वानमा कति छ हेर्नु, वानमा कति छ 10, 10, सो 10मा दिउँ ल। अलिकति म माथि गरिदिन्छु। I hope तपाईँहरू बुझ्नुभएको होला। अब वानमा हेर्नु कति छ, वानमा 10, टूमा 6, सो वानमा यहाँ 10, टूमा 6, थ्रीमा हेर्नु, थ्रीमा 2 छ र फोरमा -2 छ। थ्रीमा 2, अलिकति म त्यस्तै दिइरहेको छु रफली, तपाईँहरूले फेरली गर्नु होला। अनि यो फोरमा -2। अब सबैले जोडिदिउँ यसरी गरेर, यसरी यसरी अलिकति यसरी, यहाँदेखि यो पोइन्टदेखि यो पोइन्ट, यो भयो एमआर। आजको लागि यत्तिकै थियो। यति तपाईँ बनाइहाल्नुभयो भने तपाईँको 5 मार्क आउनुबाट कोही रोक्न सक्दैन। यसमा सबभन्दा सिम्पल कुरा र इम्पोर्टेन्ट कुरा बुझ्नु भनेको यो हो। यो टिआरको फर्मुला हुन्छ के, पी इन्टु क्यू, मतलब प्राइस इन्टु क्वान्टिटी। अनि एमआरको फर्मुला हुन्छ के, change in total revenue by change in quantity. र एमएआरको फर्मुला हुन्छ के, एआरको टोटल रेभिन्यू बाई क्वान्टिटी, ठिक छ। हेर्नु, यो निकाल्नुको लागि यो दुइटालाई मल्टिप्लाई गरिदिनु, निस्किहाल्छ सबै। यो मल्टिप्लाई गर्नुभयो भने यो मल्टिप्लाई गर्नुभयो यो। त्यस्तै गरी यो निकाल्नुको लागि मार्जिनल रेभिन्यू निकाल्नुको लागि के गर्नु होला, यो फर्स्टको त सिमिलर नै हुन्छ, सेकेन्डलाई निकाल्नु के गर्नु होला, यो छ नि जति, योबाट यो माइनस गरिदिनु होला, अनि जति हुन्छ नि त्यति यसको एन्सर। फेरि योबाट यो माइनस गरिदिनु होला, जति हुन्छ यसको एन्सर, योबाट यो त्यस्तै। अनि एभरेज रेभिन्यू निकाल्नुको लागि के गर्नु होला, मेनली प्राइस जे हुन्छ नि त्यही सारिदिनु, सिधा केही छैन, प्राइस जे छ त्यही सारिदिनु दुइटै कन्डिसनमा। आजको लागि यस भिडियोमा यतिकै। I hope हामीहरू तपाईँ फेरि नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। हस् त, धन्यवाद।